This video is made by educational purpose. Only everyone can get lots knowledge by watching my video. There is no any illegal content in this video. My channel has already followed YouTube community guidelines and policies, is suitable for viewers of all group.
साथीहरू, कस्तो मानिसहरूलाई आफ्नो जीवन बीमा तत्कालै गराइहाल्नुपर्छ र कस्तो मानिसहरूलाई तत्काल आफ्नो जीवन बीमा गराउनु हुँदैन। समय र अवस्था यदि अनुकूल छ भने बल्ल बीमा गराउने, तर यदि समय र अवस्था अनुकूल छैन भने बिर्सेर पनि आफ्नो जीवन बीमा नगराउनु होला, अन्यथा पछि तपाईलाई नै अप्ठ्यारो पर्न सक्छ, तपाईलाई नै गाह्रो हुन सक्छ। यसै विषयमा तपाईलाई विस्तारपूर्वक बताउने छु। साथीहरू, जीवन बीमा गर्ने बेलामा सर्वप्रथम हामीलाई एउटा कुरा विचार गर्नै पर्छ। जीवन बीमा वर्तमानको लागि होइन, जीवन बीमा भविष्यको लागि हो। र यही कारण छ बीमा कम्पनीका अभिकर्ताहरूले एउटै कुरा भन्नुहुन्छ कि सुनिश्चित र सुरक्षित भविष्यको लागि जीवन बीमा गर्न एकदमै जरुरी छ। सुनिश्चित र सुरक्षित भविष्यको लागि, सुनिश्चित र सुरक्षित वर्तमानको लागि बीमा गर्नुपर्छ। यस्तो कुनै अभिकर्ताले भन्नुहुन्छ? कुनै बीमा कम्पनीले भनेका छन्? छैन नि। सुनिश्चित भविष्यको लागि, सुरक्षित भविष्यको लागि जीवन बीमा गर्नुपर्छ। साथीहरू, आज मेरो भिडियोको टपिक हो कि कस्तो मानिसहरूलाई आफ्नो जीवन बीमा गर्नुपर्छ र कस्तो मानिसहरूलाई आफ्नो जीवन बीमा गर्नु हुँदैन, अन्यथा पछि अप्ठ्यारो हुन सक्छ। यदि तपाईँ कुनै कम्पनीमा, कुनै अफिसमा काम गरिराख्नु भएको छ, तपाईको जागिर छ, तपाई जब होल्डर हुनुहुन्छ र तपाईलाई भित्रबाट विश्वास छ, तपाईलाई पुरा एकदम विश्वास छ कि यो कम्पनीमा, यो अफिसमा म लामो समयसम्म काम गर्न सक्छु, यो राम्रो अफिस हो, राम्रो कम्पनी हो, चाहे त्यो अफिस सरकारी होस् या प्राइभेट होस्। त जब जागिर गर्ने हरेक मानिसलाई यो विश्वास हुन्छ कि यो संस्थामा म लामो समयसम्म काम गर्न सक्छु, त यसले के प्रमाणित हुन्छ कि लामो समयसम्म त्यो मानिसले हरेक महिना महिना त्यो कम्पनीबाट सेलेरी प्राप्त गर्ने गर्छ, अर्थात् उहाँको आय स्रोत यथावत लामो समयसम्म रहिरहनेछ। यदि तपाईँ व्यवसाय हुनुहुन्छ, तपाईको आफ्नै कुनै व्यवसाय छ, चाहे व्यवसाय सानो होस् या ठुलो होस्, त्यो व्यवसायबाट तपाईलाई दुई चार पैसा आम्दानी भइरहेछ र तपाईलाई भित्रैबाट यो विश्वास छ कि यो व्यवसाय लामो समयसम्म चल्न सक्छ, भोलि म बिरामी भए पनि मेरो परिवारले, मेरो बालबच्चाले यो व्यवसायलाई चलाउन सक्छ, यो व्यवसायबाट मेरो परिवारको गुजर बसर सजिलै हुन सक्छ। त जब भित्रबाट यो विश्वास हुन्छ कि यो व्यवसाय लामो समयसम्म म चलाउन सक्छु, त यसले के साबित हुन्छ कि तपाईँ आफ्नो व्यवसायबाट लामो समयसम्म आय अर्जन गर्न सक्नुहुन्छ। साथीहरू, जब कुनै पनि जागिरबाट या व्यवसायबाट आय अर्जन कन्टिन्यू छ र त्यो आय अर्जन लामो समयसम्म रहिरहने तपाईको विश्वास छ, त ढिलो नगर्नुहोस्, तत्कालै फोन गर्नुहोस् र आफ्नो जीवन बीमा गराइहाल्नुहोस्। यदि आय स्रोत यथावत छ, निश्चित छ, कन्टिन्यू छ, लामो समयसम्म छन् भने त जीवन बीमा तत्कालै गराइहाल्नुहोस्। किन? किनकि तपाईलाई प्रिमियम तिर्ने केही गाह्रो हुँदैन, केही अप्ठ्यारो हुँदैन, किनकि तपाईको आय स्रोत यथावत रहिरहन्छ लामो समयसम्म र तपाईलाई भित्रैबाट यो विश्वास पनि हुन्छ कि जीवन बीमाको प्रिमियम रकम जीवन बीमाको अवधिसम्म म सजिलै तिर्न सक्छु। त जब भित्रबाट यो विश्वास हुन्छ मानिसहरूलाई कि जीवन बीमाको अवधिसम्म मलाई प्रिमियम रकम तिर्ने केही गाह्रो हुँदैन, केही अप्ठ्यारो हुँदैन, त त्यस्ता मानिसहरूलाई तत्कालै आफ्नो जीवन बीमा गराइहाल्नुपर्छ, ढिलो गर्नु हुँदैन। यहाँसम्म क्लियर हुनुभयो साथीहरू? यदि तपाईको जागिर छैन, कुनै कम्पनीमा कुनै अफिसमा तपाईको जागिर छैन या तपाईको आफ्नो कुनै व्यवसाय छैन, तर तपाईभित्र केही न केही सिप छ, तपाई गाडी चलाउनुहुन्छ, कुनै सङ्घ संस्थाको गाडी चलाउनुहुन्छ, यातायात संस्थाको गाडी चलाउनुहुन्छ, या तपाई घर मिस्त्री हुनुहुन्छ र जहाँ पनि केही घर निर्माण हुन्छ तपाईलाई बोलाइहाल्छन्, तपाईको काम कहिले पनि रुक्दैन, कतै न कतै काम पाएकै हुन्छ। तपाई काठ मिस्त्री हुनुहुन्छ र तपाईको व्यवसाय राम्रोसित चलिरहेछन्। मेरो भन्नुको मतलब के छ, यदि जागिर नभए पनि, व्यवसाय नभए पनि, यदि तपाईभित्र केही न केही सिप छ र त्यो सिपको माध्यमबाट तपाईलाई आय अर्जन भइरहेछ भने र तपाईलाई विश्वास छ कि यो सिपको माध्यमबाट म आफ्नो र आफ्नो परिवारको गुजर बसर गर्न सक्छु, सजिलै, केही गाह्रो हुँदैन, र आज म जीवन बीमा गरे पनि मलाई 15 वर्षसम्म या 20 वर्षसम्म प्रिमियम तिर्ने केही गाह्रो हुँदैन, केही अप्ठ्यारो हुँदैन। त जब भित्रबाट यो विश्वास हुन्छ नि, त तपाईहरू पनि तत्कालै आफ्नो जीवन बीमा गराइहाल्नुहोस्। तर साथीहरू, यदि तपाईलाई यस्तो लाग्छ कि मेरो आय स्रोतको कुनै भर छैन, कहिले हुन्छ कहिले हुँदैन, र आफ्नै परिवार पाल्ने धोधो भइरहेछ, गाह्रो भइरहेछ, तपाई ज्यालादारी गर्नुहुन्छ, मजदुरी गर्नुहुन्छ र कतै काम पाए भने दुई चार पैसा तपाई कमाउनुहुन्छ, काम पाएन भने घरमै बस्नुहुन्छ, अर्थात् तपाईको आय स्रोत निश्चित छैन, कहिले काम पाउनुहुन्छ कहिले काम पाउनुहुन्न। त जब आय स्रोत निश्चित हुँदैन र तपाईलाई भित्रबाट यो महसुस हुन्छ कि 15 वर्षसम्म या 20 वर्षसम्म जीवन बीमाको अवधिसम्म मलाई प्रिमियम रकम तिर्ने गाह्रो हुन्छ, जहाँ मनमा अलिकति पनि शङ्का छ, तपाईभित्र असमञ्जस छ, त त्यो अवस्थामा प्लिज तपाईहरू तत्कालको लागि आफ्नो जीवन बीमा नगराउनु होला। जबसम्म तपाईको समय, तपाईको अवस्था अनुकूल हुँदैन, जबसम्म तपाईलाई भित्रबाट यो विश्वास हुँदैन कि मेरो आय अर्जन कन्टिन्यू हुन्छ र म प्रिमियम रकम बीमा अवधिसम्म सजिलै तिर्न सक्छु, त तबसम्म तपाईहरू आफ्नो बीमा नगराउनु होला। यहाँसम्म क्लियर भयो? अर्को कुरा, यदि आय स्रोत कन्टिन्यू छ, चाहे आय स्रोत थोरै होस् या बढी होस्, त्यो आफ्नो ठाउँमा छ, तर हरेक मानिसलाई जीवन बीमा गर्नु अगाडि सर्वप्रथम आफ्नो आय स्रोत हेर्नु पर्यो, आर्थिक क्षमता हेर्नु पर्यो। आफ्नो आय स्रोत अनुसार जीवन बीमा गराउनु पर्छ। तपाईको आफन्तहरूले, तपाईको साथीभाइहरूले कतिको जीवन बीमा गराउनु भएको छ उतातिर तपाई ध्यान नदिनुहोस्।
हरेक मानिसलाई सर्वप्रथम आफ्नो आय स्रोत हेर्नु पर्यो। किन? किनकि जीवन बीमाको प्रिमियम रकम 1 वर्ष या 2 वर्ष या 3 वर्ष या 4 वर्ष तिरेर त काम चल्दैन साथीहरू। तपाईले 15 वर्ष अवधि लिएर बीमा गराउनु भएको छ, तपाईले 20 वर्ष अवधि लिएर जीवन बीमा गराउनु भएको छ, त जीवन बीमाको अवधिसम्म प्रिमियम रकम तिर्नु पर्छ। बल्ल बीमाको अर्थ, बीमाको महत्व, बीमाको फाइदा तपाईलाई प्राप्त हुनेछ। अन्यथा बीमा गरेको केही फाइदा, बीमा गरेको केही अर्थ हुँदैन साथीहरू। र यही कारण छ कि जब कुनै पनि मानिसले आफ्नो आर्थिक क्षमता भन्दा बढीको बीमा गराउनुहुन्छ या आफन्तहरूलाई, साथीभाइहरूलाई हेरेर जीवन बीमा गराउनुहुन्छ, त त्यो कन्डिसनमा या त त्यो बिमित पहिलो प्रिमियम रकम तिर्नुहुन्छ र दोस्रो प्रिमियम रकम तिर्न सक्नुहुन्न। परिणामस्वरूप त्यस्ता बिमितहरूको, लाखौं बिमितहरूको पोलिसी ल्याप्स भइसकेका छन् र कतिपय बिमितहरू यताउति गरेर जसरी पनि 3 वर्षसम्म या 4 वर्षसम्म आफ्नो प्रिमियम रकम तिरिदिनुहुन्छ र त्यसपश्चात उहाँलाई प्रिमियम तिर्ने गाह्रो हुँदो रहेछ। परिणामस्वरूप ती बिमितहरू आफ्नो पोलिसीलाई सरेन्डर गराइदिनुहुन्छ। यही कारण छ कि अरूलाई हेरेर आफ्नो आर्थिक क्षमताभन्दा बढीको बिमा गराउनु र आय स्रोत लामो समयसम्म रहन्छ या रहँदैन यो विश्वास नहुनु, यस्ता बिमितहरूको पोलिसी या त ल्याप्स हुन्छ या सरेन्डर हुने गर्छ। र अर्को कुरा के छ, यदि तपाईँ जब होल्डर हुनुहुन्छ, तपाईँ कतै केही व्यवसाय गरिराख्नु भएको छ या तपाईँको आय स्रोत फिक्स छ, लामो समयसम्म तपाईँ आय अर्जन गर्नु सक्नुहुन्छ। अब महत्त्वपूर्ण प्रश्न के छ साथीहरू, कि बिमा त गर्ने हो, तर कसको बिमा गर्ने हो? परिवारमा सर्वप्रथम कसको बिमा गर्ने हो? साथीहरू, सर्वप्रथम हामीलाई यो बुझ्नु पर्यो कि जीवन बीमा के को लागि हो, जीवन बीमा किन गर्नुपर्छ, जीवन बीमा गर्न किन जरुरी छ, जीवन बीमा गरे बापत के फाइदा हुन्छ। साथीहरू, जीवन बीमा रिस्क कभरिङको लागि हो, सुरक्षाको लागि हो, परिवारको सुरक्षाको लागि हो जीवन बीमा। जीवन बीमा वर्तमानको लागि होइन, भविष्यको लागि हो। र कतिपय अभिभावकहरू आफ्नो जीवन बीमा नगराई आफ्नो साना साना बालबालिकाको बच्चाको बीमा गराउनुहुन्छ, जुन एकदमै गलत हो, एकदम गलत हो। त त्यसकारण यदि तपाईसित आय स्रोत छ, तपाई बीमा अवधिसम्म प्रिमियम रकम सजिलै तिर्नु सक्नुहुन्छ, त बच्चाको जीवन बीमाको बारेमा कदापि नसोच्नुहोला। सर्वप्रथम परिवारका मेन अभिभावकलाई आफ्नो जीवन बीमा गराउनु पर्छ। यदि परिवारमा मेन अभिभावक श्रीमान र श्रीमती हुनुहुन्छ भने त सर्वप्रथम श्रीमान र श्रीमती दुवैको जीवन बीमा हुन एकदमै जरुरी छ। बच्चाको जीवन बीमाको बारेमा तपाई सोच्दै नसोच्नुहोस्। यदि बच्चाको बारेमा केही सोच्नु छ भने, बच्चाको भविष्यको बारेमा केही चिन्ता गर्नु छ भने त बच्चाको शिक्षाप्रति ध्यान दिनुहोस्, बच्चालाई उच्च शिक्षा दिनुहोस्, राम्रो शिक्षा दिनुहोस्। त जब बच्चा शिक्षित हुन्छ त उहाँको भविष्य स्वतः नै उज्जवल भइहाल्छ। बच्चाको जीवन बीमा गरे बापत परिवार कहिले पनि सुरक्षित हुँदैन साथीहरू, यो कुरा चाहिँ याद राख्नुहोला। परिवार तब सुरक्षित हुन्छ जब परिवारका मेन अभिभावकले आफ्नो जीवन बीमा गर्नुहुन्छ। त त्यसकारण साथीहरू, परिवारका मेन अभिभावकलाई सर्वप्रथम आफ्नो बिमा गराउनु पर्यो, श्रीमान श्रीमतीको जीवन बीमा सर्वप्रथम हुनु पर्यो। र यदि तपाईको आय स्रोत कन्टिन्यू छ, लामो समयसम्म प्रिमियम रकम तिर्ने तपाईभित्र विश्वास छ भने फोन गर्नुहोस्, कल गर्नुहोस् र तत्कालै आफ्नो जीवन बीमा गराइहाल्नुहोस्। क्लियर भयो साथीहरू यहाँसम्म? नमस्ते, धन्यवाद।